Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर सुष्मा आचार्य। उहाँले 42 वर्ष त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराउनुभयो, केही पुस्तकहरू पनि लेख्नु भएको छ। नेपालको राजनीति, नेपालको राष्ट्रियतालाई अत्यन्त नजिकबाट अध्ययन पनि गरिरहनु भएको छ। आज म उहाँसँग विशेष गरी देशको अहिलेको परिस्थिति, यसको निकासको सन्दर्भमै रहेर विशेष कुराकानी गर्दैछु। स्वागत छ म्याम हजुरलाई।
मेरो पनि नमस्कार।
यो अत्यन्त पवित्र समयमा नेपालीहरूको महान पर्व बडा दशैंको माहौलमा छौँ यति बेला हामी। सर्वप्रथम हजुर लगायत सपरिवारमा बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हस्, धन्यवाद छ प्रदीपजी। र म पनि सर्वप्रथम देश विदेशमा रहनुभएका सम्पूर्ण बा आमा, दिदी बहिनी, दाजुभाइहरूमा यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
देशको अहिलेको परिस्थितिमा यहाँले पनि आफ्नो विचारहरू प्रस्तुत गरिरहनु भएको छ।
हजुर,
देशको अहिलेको परिस्थिति हेर्दाखेरि कतिपय मानिसहरू यो एउटा सकारात्मक परिवर्तनको प्रक्रियामा पनि छ भनेर भन्छन्। कतिपय मानिसले फेरि देशै नरहने स्थिति हो कि अहिलेका वर्तमान राजनीतिक दलहरूले जुन प्रकारको राजनीतिको नाममा अराजनीति गरिरहेछन् यसले देश रहँदैन कि भन्ने खालको सङ्केतहरू पनि देखा परेका छन्। यो अहिलेको नेपालको राजनीति, यसको गन्तव्य, यसको सङ्केतहरूलाई हजुरले कसरी हेर्नु भएको छ?
देश चाहिँ नरहने भन्ने कुरा चाहिँ आउँदैन होइन।
हजुर
यो देश चाहिँ एउटा देवभूमि हो, यो देश नरहने भन्ने कुरा चाहिँ आउँदैन। तर अब देश चाहिँ धेरै ओह्रालो लाग्दै गइरहेछ, भिरमै पुगेको छ वास्तवमा भन्ने हो भनेदेखि। यो चाहिँ विभिन्न कारणबाट चाहिँ यो देश चाहिँ धेरै ओह्रालो लागिरहेको छ। र खास गरेर चाहिँ अब अहिलेको अर्थव्यवस्था, हेर्ने हो भनेदेखि कसैले भन्छन् ब्याङ्कमा एकदमै ऊ छैन, पैसा छैन भनेर भन्छन्, कोही चाहिँ अहिले एकदमै ठिक छ, सुधार भएको छ भनेर भन्नुहुन्छ मन्त्रीज्यूहरू नै होइन। कसले भनेको कुरा विश्वास गर्ने एउटा कुरा त्यो भइरहेछ। अर्को कुरा अब सहकारीहरूले पैसा दिन सकिरहेका छैनन् है। एकातिर उनीहरूले चाहिँ जनताको पैसा दिन सकिरहेका छैनन्, जनताहरू रोइरहेका छन् भने अर्कोतिर चाहिँ घाँसको भारी जस्तो चाहिँ सुन चाहिँ क्विन्टलका क्विन्टल सुनको भारी चाहिँ आइरहेछ। यो कहाँबाट आउँछ? सबै अब त्यो पैसा जति चाहिँ सुन किनेर विदेश पठाउने अनि चाहिँ कमिसन खाने तन्त्र एकातिर त्यो फस्टाएको छ। अहिले खास रूपमा चाहिँ नि यो एउटा चाहिँ खेती नै जस्तो भएको छ क्या, दुई चारवटा कुराको यो देशमा चाहिँ। यदि त्यस्तो नभइदिएको भए देश नराम्रो होइन, देश नै नरहने स्थिति पनि छैन। यो देश कसैले सिर्जना गरिदिएको पनि होइन होइन। यो देश चाहिँ नि एउटा तपोभूमि हो, एउटा देवभूमि हो, एउटा चाहिँ भगवान्को वरदानै हो एक किसिमले हेर्ने हो भनेदेखि।
हजुर हजुर
त्यसैले यहाँ त एउटा अहिले यस्तो भइरहेछ कि राम्रो भन्दा नराम्रो काम भन्दाखेरि हामीलाई जहिले पनि नेगेटिभ कुरा बोल्यो भन्ने पनि एउटा आरोप चाहिँ आउँछ। वास्तवमा देखेको कुरा त बोल्नै पर्यो नि, सत्य कुरा त बोल्नै पर्यो। हामीले ढाँटेर ढाँट्ने छल्ने कुरा आउँदैन, कति दिन ढाँट्ने? सत्य कुरा भने सत्य हुन्छ, त्यो चाहिँ आगो जस्तै बलिरहेको हुन्छ क्या, त्यो आगो जस्तै बलिया हुन्छ, एक दिन एक दिन त्यो त बाहिर आउँछ आउँछ। त्यसैले अहिले अब फस्टाएको मैले देखेको यहाँ देशमा अब एकदमसँग फस्टाउनु पर्ने कृषि हो होइन। कृषिका खेतीहरू गरेर विभिन्न थरीका खेतीहरू गरेर त्यो फस्टाउन पर्ने हो। अब त्यसमा मतलबै छैन, सबै बाहिरबाट आउँछ। आफ्नो देशलाई कसरी चाहिँ आर्थिक उन्नति गराउने भन्ने कुरो त्यो पनि छैन होइन। अब त्यो बाहेक चाहिँ आर्थिक उन्नति गर्ने एउटै खेती गरेर देख्छु म के भने मान्छेलाई बाहिर पठाउने है, हाम्रा छोराछोरीलाई चाहिँ बाहिर पठाउँदिन। दिनमा चाहिँ 2500 देखि 3000 चाहिँ गइरहेछन्। त्यो चाहिँ नि श्रमको लागि, श्रम रोजगारीको लागि गइरहेछन्। अब पढ्नकै लागि जाने अझै छन् भनेदेखि 3000सम्म चाहिँ नेपालीहरू गइरहेछ। हेर्नुहोस्, अहिले त घरमा मान्छे छैन, गाउँ गाउँमा त छँदै छैन। अहिले घर घरमा काठमाडौँमा पनि म देख्छु, सहरमा पनि मान्छेहरू छोराहरू छोरीहरू छैनन् घरमा, है सबै विदेश। अब अहिले त यस्तो भइसक्यो कि 11सम्म पुगेपछि, 11 क्लास पढ्न थालेपछि बाहिर कसरी जाने, के उपाय गर्ने त्यति बेलादेखि सुरु गर्छन् क्या। किनभने यो देशमा बस्ने स्थिति नै भएन।
हजुर हजुर
साँच्चै भन्यो भने हामीहरूलाई पनि त्यस्तो स्थिति आइसक्यो क्या। त्यो मन बुझाउने ठाउँ नै छैन। एउटा मन बुझाउने ठाउँ चाहिन्छ अरे क्या मान्छेको नि। केही न केही नभए कोही नभए मान्छेले कि भने कुकुर पाल्या हुन्छ कि बिरालो पाल्या हुन्छ मन राख्नको लागि।
तर अब देशमा पनि त हामीले बस्न पाउने एउटा उपाय, एउटा केही हुनु पर्यो नि, एउटा मन त राख्ने ठाउँ हुनु पर्यो नि, केही पनि छैन। छोराछोरी कसैको छैन, हेर्नुहोस्, उब्जनी केही छैन, जम्मै बाहिरबाट विषादी कुराहरू आइरहेछ, त्यस्तो खानुपर्छ, रोगले ग्रसित भइरहेछन्, ती मान्छेहरू चाहिँ नि मरिरहेछन्, यति मरिरहेछन्, आत्महत्या त्यत्तिकै बढिरहेछ होइन।
हजुर हजुर।
त्यस्तो गरेर मान्छेहरू यस्तो नैराश्यमा चाहिँ मान्छेहरू गइरहेछन् कि त्यसले गर्दाखेरि मान्छेलाई फ्रस्ट्रेसन बढी भइरहेछ। र अर्को कुरा भनेको चाहिँ अब हामी कुनै बेला पनि, हामी पनि कुन बेला नक्कली शरणार्थी भइसकेका हुन्छौँ कि भन्ने डर पनि छ क्या त्यो कोणबाट।
ए, त्यो कोणबाट हेर्दा।
त्यो पनि किनभनेदेखि अब यहाँ त अब चाहिने कुन बेला अब यहीँकै मान्छेलाई भुटानी शरणार्थी बनाएर चाहिँ अमेरिका पठाइरहेछन् पैसाको लागि।
हजुर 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 हजुर
कुनै बेला पनि यहाँका चाहिने जनतालाई चाहिने एउटा शरणार्थीको रूपमा परिवर्तन गरेर जो जो पैसा दिन सक्छ सम्पूर्णलाई पठाइदिने। अब त्यो भएपछि मान्छे अमेरिका जाने, बेलायत जाने, अस्ट्रेलिया जाने मान्छे त जान खोज्छन्, किन यहाँ बस्ने वातावरणै छैन, गरेर खानै दिँदैन, है गर्न खोजे पनि उसले गर्न दिँदैन, सरकारले नै गर्न दिँदैन।
हजुर हजुर
अब भन्ने बेला त भन्छन् नि गरेर खाऊ, यो गर त्यो गर, कसरी गर्ने? उसलाई सुविधा पनि छैन, एक त अब पैसा पनि छैन है, उसलाई कुनै किसिमको रोजगार दिने केही व्यवस्था छैन भनेदेखि उसले के चाहिँ गरेर खाने? त्यसकारण चाहिँ नि अब हामी त नक्कली शरणार्थी, अब यहाँ नक्कली नेपालीलाई शरणार्थी बनाएर बेच्ने भनेपछि कहाँसम्म निच काम हो भन्नुहोस् न, यतिसम्म निच काम। अब हामी त यसरी फसिसक्यौँ कि यस्तोसँग यस्तो खाडलमा फसिसक्यौँ कि हामी उठ्नै नसक्ने अवस्थामा हामी पुगिसक्यौँ। नक्कली नोट त्यस्तै, लागु औषध त्यस्तै, युवाहरू अलिअलि भएका युवाहरू पनि लागु औषधमा पीडित भएर बसिरहेका छन्, ग्रस्त भएर बसिरहेका छन्। अब त्यो गरेर आत्मदाह गर्न थालिरहेका छन्। अब हेर्नुहोस्, यहाँ मान्छेहरू मात्रै दिनदिनै मर्ने मान्छेहरूको सङ्ख्या हेर्ने हो भनेदेखि पाटन अस्पतालको रिपोर्टमा चाहिँ नि 79 र 80 मात्रै पनि 7,000ले चाहिँ आत्महत्या गरेका छन्। 7,000ले, 80 पनि पुरा भइसकेका छैन नि त, हालसम्मकोलाई 7,000ले आत्महत्या गरिसकेका छन् भनेको छन्।
हजुर हजुर
कस्तो पीडा छ, कस्तो वेदना छ त्यो जनतालाई भन्ने कुरा बुझेको छैन हेर्नुहोस् है। अब त्यो कहाँ गएर मन बुझाउने, मन राख्ने ठाउँ छैन, अब सुन्ने मान्छे कोही छैन है, अब गर्ने मान्छे कोही छैन।
हजुर हजुर
अनि त्यसकारण चाहिँ अब छोराछोरी कोही छैनन्, बिरामी भयो हेर्ने मान्छे छैन, औषधि ठाउँमा पुग्दैन भन्ने त्यस्तो अवस्था छ। त्यसैले अब यस्तो किसिमको खेती चाहिँ यहाँ चाहिँ फस्टाइरहेको छ। अर्कोतिर चाहिँ अब यो मिटर ब्याजीहरू धरधरी रोएर बसेका छन्। हेर्नुहोस्, 14 लाख लिएको 44 लाख तिरिसक्दाखेरि पनि ऊ ऋणमुक्त भएको छैन, उसको ऋण जस्ताको तस्तै छ। 16 लाख लिएकोमा 60 लाखको तमसो बनाइएको छ। यो पीडा देख्ने कसले? अब उसले आत्महत्या गर्नु सिवाय त बाँकी उपाय केही पनि छैन नि।
हजुर हजुर।
पनि यस्तो खेती चाहिँ फस्टाएको छ देख्छु क्या म मान्छे।
अब यहाँले 42 वर्ष त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराउनुभयो, नेपालको राजनीतिक उतार चढावलाई नजिकबाट अध्ययन गर्नुभएको छ, यहाँले अनुभव गर्नुभएको छ। यो परिस्थितिमा कुनै पनि देशको सरकार भनेको त अभिभावक हो, त्यो राष्ट्रलाई कसरी निर्माण गर्न सकिन्छ, त्यो देशका नागरिकलाई कसरी सुख र समृद्धितर्फ लान सकिन्छ, खास उसको मुख्य उद्देश्य त्यस्तो हुन्छ।
हो
तर हाम्रो देशमा यो 30 वर्षको बिचमा जति पनि सरकार बने, यो 30 वर्षको अवधिमा भएका उद्योग धन्दा कल कारखाना सबै बन्द गरियो।
हजुर,
अहिले नेपालमा बस्न सक्ने स्थिति छैन। करिब दिनैपछि दसौँ हजारका हाराहारीमा नेपाली जनताहरू बाहिर काम गर्न गइरहेका छन्। खास गरी आफ्नै देशभित्र शरणार्थीको अवस्था हुनु परेको अवस्था छ। यस्तो खालको परिस्थिति के कारणले आयो? नेतृत्व गर्ने मानिसहरूलाई राष्ट्रको माया किन भएन, अथवा किन उनीहरू देशलाई यस्तो अवस्थामा पुर्याए?
मलाई त कस्तो लाग्छ भनेदेखि सत्तामा जो बस्नु भएको छ मान्छे मारेर आउनु भएको हो है। अब मान्छे मर्नु भनेको कुरा उहाँहरूलाई एउटा सामान्य लाग्छ जस्तो लाग्छ, एउटा कुरा मलाई त्यो लाग्छ, मान्छे मर्नु भनेको यो सामान्य कुरा हो जस्तो उहाँहरूलाई फिल हुन्छ। अर्को कुरा चाहिँ के भनेदेखि उहाँहरूको पढाइको स्तर चाहिँ त्यति म देख्दिनँ, किनभनेदेखि अब परराष्ट्र मन्त्री भवुनी जस्तो मान्छेहरू पहिला पहिला भएको देखियो, प्रधानमन्त्री भएको मान्छेहरू पनि अब एसएलसी पास नगरेका मान्छेहरू पनि हुनुभयो। अब के भिजन हुन्छ भन्नुहोस् न, दूरदर्शिता के हुन्छ? एउटा राष्ट्र चलाउन, एउटा घर चलाउन त एउटा केही व्यवस्था हुन्छ भने, एउटा केही प्लान हुन्छ, योजना हुन्छ भने अब देश चलाउने भन्ने कुरा त अर्कै हो नि। अब त्यो चाहिने एउटा प्लान प्रोग्राम केही पनि छैन, खालि प्रधानमन्त्री भए भन्दैमा मन्त्री भए भन्दैमा त गर्न सकिँदैन नि त भने एउटा त्यो केही पनि छैन। कुनलाई फोकस गर्ने हो, कुन हाम्रो राष्ट्रमा आवश्यकता हो, केलाई चाहिँ जोड दिनुपर्ने भन्ने कुरा त्यो चाहिँ भएन। त्यो नभएपछि चाहिँ अनि कस्तो भनेदेखि एउटा नैतिकता भएन।
नैतिकता नभएपछि के हुन्छ भनेदेखि आफूले गर्नुपर्ने मान्यता, मूल्य मान्यतालाई सबै तोडिदिएपछि जे गरे नि हुन्छ भन्ने भयो, अराजकता बढ्यो। त्यसले गर्दा हेर्नुहोस्, पहिला पहिला कस्तो डिसिप्लिन अनुशासित मान्छेहरू थिए, अहिले म त देख्छु भताभुङ्ग छ क्या, कसैले कसैलाई नटेर्ने, कसैले कसैलाई मान्छे नगर्ने क्या, मान्छे नगर्ने, मै ठुलो भन्ने सबै।
हजुर हजुर
अब त्यो त होइन नि त, एउटा डिसिप्लिन एउटा ऊ भनेर त जसलाई पनि चाहिन्छ एउटा शिष्टता भन्ने कुरो त्यो केही पनि छैन। म त अफिसहरूमा जाँदा पनि त्यो देख्दिनँ है, घरमा त त्यो छँदै छैन। अब जसले जसलाई पनि हेप्ने जे गरे नि हुन्छ भन्ने एउटा त्यस्तो भयो। खै त्यो नेताहरूकै अकर्मण्यताले, त्यो म अरूलाई दोष पनि दिन्न, यो राजनीतिज्ञको अकर्मण्यताले। जस्तो अब अख्तियारले नै भनेको छ नि, यो भ्रष्टाचार किन भएको छ, नीतिगत भ्रष्टाचार भएको छ, ल हेर्नुहोस् है, त्यो गर्ने पनि राजनीतिज्ञ नै हो भनेर अख्तियारले नै भन्छ भने अब हामीले त अब नभने त कुरै भएन होइन।
हजुर हजुर,
जताततै यो सबै भत्ताभुङ्ग हुनुमा चाहिँ यो अकर्मण्य नेताहरूको नैतिकता गुम्यो।
नैतिकता गुम्यो उनीहरूको।
किनभने जब जहाँ धर्म छैन, अब धर्म भन्यो भने यहाँ धर्म मान्ने भनेर भन्छन् होइन, धार्मिक भिरु, हामी धर्म भिरु होइन हामी, तर आस्था, एउटा धर्म भनेको के हो भने एउटा विश्वास हो, एउटा आस्था, एउटा अनुशासन हो।
हजुर हजुर
त्यसलाई मानेर आफ्नो एउटा सिद्धान्तमा हिँड्ने, आफ्नो एउटा व्यवहारलाई चाहिँ एउटा चाहिने एउटा रुटिनबद्ध रूपबाट परिचालन गर्ने, त्यो हो कि धर्म भने चाहिँ एउटा चाहिँ अनुशासित रूपबाट जीवन पद्धति चलाउने धर्म हो। अब यहाँ धर्म भनेपछि देउता मन्दिर धाउने, अनेक थोक गर्ने, भजन गर्ने भन्छन्, त्यसलाई धर्म भनेर मानिँदैन। त्यो पनि धर्मको एउटा ब्रान्च, एउटा शाखा हो। तर धर्म भनेको चाहिँ अर्कालाई दुःख नदिनु, अर्काको धर्मलाई अपमान गर्नु त धर्म होइन नि। अब हाम्रो त यहाँ के छ भने अर्काको धर्मलाई अपमान गर्न पायो भने उनीहरू ठुलो भएको चाहिँ मानिन्छ यहाँ, त्यो होइन नि। हाम्रो देशमा त धार्मिक सहिष्णुता थियो।
हजुर हजुर,
हामीले कुनै पनि धर्म, जस्तो हाम्रो त्यहाँ बुद्ध धर्म भन्नुहोस्, हिन्दू धर्म भन्नुहोस्, अब किराँत धर्म भन्नुहोस्, यी सम्पूर्ण धर्म भनेको के हो भने एउटै उसको बाबुआमाको छोराछोरी हुन् क्या यिनीहरू त।
एकले अर्कालाई सम्मान गर्थे
एकले अर्कालाई सम्मान, एउटै उसका चाहिँ छोराछोरी। जस्तो अहिले इजरायलमा भइरहेछ नि प्यालेस्टाइनहरूको, उनीहरूको त्यो मेन चाहिँ नि त्यो जेरुसलेममा त्यो आक्रमण यो अहिले भइरहेको कारण पनि धर्मकै कारण हो क्या, धर्मै कारण।
वेस्टर्नमा। हजुर हजुर
त्यहाँ पनि एउटा इब्राहिम भने एउटै बाउको तिनवटा छोरा थिए। त्यो तिनवटा छोरामा चाहिँ एउटाले चाहिँ इस्लाम धर्म मान्थ्यो, एउटाले चाहिँ इसाई धर्म मान्यो, एउटाले चाहिँ यहुदी भयो।
हजुर
त्यो तिनवटा भएपछि त्यो तिनवटाले नै उनीहरूको आफ्नो सेन्टर नै जेरुसलेमलाई बनाए, आफ्नो तीर्थस्थल त्यहाँलाई बनाएपछि उसले पनि त्यो मेरो भन्ने भयो, इसाईले पनि मेरो भन्ने भयो र इस्लामले पनि मेरो भन्ने भयो। तिनटैको धर्मस्थल त्यो भएको हुनाले त्यहाँ लडाइँ भए झगडा भएको कारण त्यो हो नि त, त्यो पनि धार्मिक युद्ध हो भने यसरी चाहिँ धर्म भन्ने कुरा ज्यादै संवेदनशील कुरा हो क्या, मान्छेको आस्था हो, आस्थालाई भत्काउनु चाहिँ हुँदैन। अब कसैले किराँत धर्म मान्छ भने हामी त्यसलाई एट्याक गर्ने किन होइन? अब कसैले चाहिँ बौद्ध धर्म मान्छ भने त्यो त हाम्रो दाजुभाइ दिदीबहिनी सरह हो क्या। हामीले एउटा धर्म, हामीले यो धर्म मान्यो, ऊ धर्म, गन्तव्य एउटै हो, ईश्वरका पुग्ने गन्तव्य एउटै हो। तर अब कसैले रत्नपार्क जानु पर्यो भने कोही घुमाउरो बाटो जाला, कोही सोझो बाटो जाला, नाक समाउनु पर्यो भने कसैले हात घुमाएर समाउला, कसैले सोझे समाउला, होइन? त्यो गन्तव्य त एउटै हो। तर यहाँ चाहिँ के हो भने नबुझेर अनि एउटाले अर्को धर्म भनेको छ, अर्कोले त अर्को। मलाई लाग्छ यो धर्म भन्नु त्यो अर्को विभिन्न थरी धर्म भन्नु नै बेकार छ क्या। ईश्वर त एउटै हो, गन्तव्य एउटै हो।
हजुर हजुर
हामी यसरी बुझ्यो भनेदेखि चाहिँ यसैले यो एउटा धार्मिक आस्था नभएर पनि नैतिकताको पतन भएर पनि मान्छेमा चाहिँ नैतिकतै छैन। नेताहरूमा बोलेको, आज बोलेको कुरा भोलि पिपलको पात जस्तो फर्काइदिएछन्, आज बोलेको कुरा भोलि पुग्दैन, उनीहरू गर्दैनन् नि। जस्तो अब अहिले मात्रै होइन कि अब ओलीजीकै पालामा पनि अब उहाँले कत्थोक भन्नुभएको थियो होइन?
हजुर हजुर
अब उहाँले चाहिँ नि 335वटा अस्पताल यो मुखले फोनको भरमा के के को भरमा उहाँले उद्घाटन गर्नुभयो, एउटा बन्यो कतै, बन्यो कतै, अहिलेसम्म अस्पताल बन्यो। अब मुखले बोल्या भएर त केही पनि हुँदैन नि त, खालि यहाँ त के बोल्ने मात्रै हो क्या, बोलेर मात्रै सुनाउने जनतालाई चाहिँ एउटा सोझा सिधा जनतालाई चाहिँ नि एउटा कस्तो भनेदेखि त्यो आश्वासनको ऊ बाँड्ने, भिक्षा दिने, अनि उनीहरूको लागि केही पनि नगर्ने।
हजुर हजुर।
अनि अब त्यस्तो भएपछि कसरी सुख पाउँछन्, के उब्जनी हुन्छ जनताहरूलाई? त उनीहरूले नगर्ने होइन, यहीँको जनता चाहिँ विदेशमा गएर मरिमेटेर काम गरिरहेछन् होइन, त्यही रेमिटेन्स यिनीहरू पालिरहेका छन् नि त, त्यो रेमिटेन्स उनीहरू पालिरहेछन् भने अब ती जनताले यहाँ काम नगर्ने होइन, तर काम गर्ने वातावरण नै भएन क्या, पढ्ने वातावरण भएन। अब मैले त्यत्रो वर्ष युनिभर्सिटीमा गरेँ होइन, गरेँ, अब त्यति बेला त्यस्तो थिएन। हामीले पढाउँदाखेरि विद्यार्थीहरू हल जस्तो ठाउँमा झ्याल झ्यालमा बसेर पढ्नु पर्थ्यो, सिट नपाएर। अहिले हेर्नुहोस् त, म अस्ति विश्वविद्यालयमा गएको थिएँ, विश्वविद्यालयमा विद्यार्थी नै छैनन्, अब डिग्री क्लासमा 20 जना विद्यार्थी भन्छन्, मलाई त आँसु नै आयो है, कहाँ गए ती विद्यार्थीहरू?
ती सब पढ्ने विद्यार्थीहरू बिचराहरू सब बाहिर गएका छन्। अब हामीले, मैले भने हामीले छोराछोरी जन्माउने, ओर्ने, हुर्काउने, घर जग्गा बेचेर पढाउने, अर्कालाई स्याहार गर्न, अर्काको देश उर्वर बनाउन गरे हो र भने होइन भन्नुहोस् त।
किन यस्तो यस्तो प्रकारको विचलन के कारणले आयो?
यस्तो विचलन अब त्यही हो। यहाँ अब एउटा के हुन्छ भने युवाहरूमा जोस हुन्छ, जागर हुन्छ, हौसला हुन्छ, उत्साह हुन्छ, त्यसलाई चाहिँ बुझ्ने नै भएन कि सरकारले बुझिदिएन, त्यसलाई चाहिँ मौकै दिएन क्या गर्ने। अब यहाँ राम्रोसँग पढ्ने विद्यार्थीहरूलाई मौका छैन, नपढ्नेलाई राजनीतिक झोला बोक्नेहरूलाई जागिर पाउँछन् होइन, राजनीतिक झोला बोक्नेहरूले चाहिँ नि प्रोजेक्टहरू पाउँछन्, देखिरहेको छ नि होइन। अब यस्ता यस्ता मान्छेहरू अपर्च्युनिटी मौकाहरू पाउने, पढे लेखेको मतलबै नहुने। यहाँ त के छ भने भिल्लको देशमा मिल्किन्छन् के के मणि भन्ने छ नि, भिल्लको देशमा मणि पनि मिल्किन्छन् भने जस्तो यहाँ चाहिँ मणिहरू चाहिँ मिल्किया छन्।
हजुर हजुर।
हेर्नुहोस्, अब यस्तै यस्तैको राज छ, अब त्यो अपराधीको राज छ होइन। अब अपराधी दिउँसै दिन दहाडै मान्छे मार्दै हिँड्नेलाई छोडिदिएको छ, अदालतले नछोड भन्दा छोडिदिन्छन्, हो कि भन्नुहोस् त। अब यो के राम्रो भयो त होइन? अब यस्तो यस्तो कार्य गरिरहेपछि मान्छेलाई यिनीहरू नेताहरूप्रति अलिक कसैको विश्वास छैन, एउटैको पनि म विश्वास भए देख्दिनँ उनीहरूकै।
अब कतिपय नेताहरू, मन्त्री, प्रधानमन्त्रीहरू अहिलेको शिक्षाको हिसाबले कम अध्ययन गरेका एउटा पाटो भयो, तर कतिपय मन्त्री प्रधानमन्त्रीहरू त फेरि अहिलेको हायर एजुकेसन लिएको अथवा मास्टर्स डिग्री गरेको, कुनै विषयमा विद्यावारिधि गरेकै मानिसहरू पनि त्यहाँ पुगेका छन्, तर उनीहरूको पनि त्यहाँभित्र नैतिकता देखिएन, कुनै भिजन प्लान देखिएन, यो के कारणले हो?
अब हजुर हो हो छन्। मैले पनि त्यो विचार गरेँ, किनभनेदेखि जस्तो अब यहाँ चाहिँ के हो भने नि, हाम्रो एउटा सोचाइ के छ भने, हाम्रो प्रवृत्ति के छ भने बाहिर पढेर आएको भनेपछि त्यो के के न जान्दछ भन्ने पनि छ क्या। जस्तो अब 8-10 वर्ष अमेरिका बसेर आयो अथवा अस्ट्रेलिया कहीँ बसेर पढेर आयो भने यो जस्तो जान्ने त कोही पनि छैन नेपालमा भनेर उनीहरूलाई माथि लगाएर राखिदिन्छन् पनि।
हजुर हजुर।
पहिला पहिला त्यस्तो पनि गरे होइन, गर्थे। अब उनीहरूले बाहिर गएर पढे, बाहिर बुझे, उनीहरू विद्वान होला, उनीहरूको ज्ञानमा मलाई शङ्का छैन, तर नेपाल बुझ्नु पर्यो नि बाबा। नेपालमा गर्नको लागि नेपालीको दुःख बुझ्नु पर्यो, नेपालीको माटो बुझ्नु पर्यो, के कस्तो के चाहिन्छ देशमा, के गर्नुपर्छ भन्ने कुरा त माटो माटो चप्पा चप्पा बुझ्नु पर्यो नि त। त्यो छैन। आउँछन् अनि भाषण भीषण गर्नु त जति भने पनि जान्दछन्, तर कहाँ त्यो रुटमा जरामा चाहिँ के हाल्ने, जरामा के हाल्ने, जरामा किरा ल्याएछ कि के हालेछ, सुक्या छ कि के हालेछ, उनीहरू त्यो त थाहा छैन नि। अनि विदेशी ल्याएर विदेशी ज्ञानको ओइरो लगाएर त यहाँ केही पनि हुँदैन क्या। अब पढे लेखा त छन् नि त, पढे लेखा आएर खोइ त गर्न सक्या, उनीहरू गर्न सक्दैन, किनभने त्यो उनीहरूलाई त्यो तल्लोदेखि तल तहदेखिको जुन ज्ञान हुनुपर्ने त्यो ज्ञानको अभाव छ। एउटा कुरा मैले त्यो देखिरहेको छु। अर्को कुरा चाहिँ के हुन्छ भनेदेखि अब यहाँ कागको हुलमा गए कागै जस्तो हुनपर्ने, बकुल्ला हुलमा गए बकुल्लै जस्तो हुनपर्ने भनेर उनीहरू त्यस्तो भएको पनि होला, मलाई त त्यस्तै लाग्छ होइन।
हजुर हजुर हजुर।
किनभने यहाँ चाहिँ जुन इमान्दारिताको कदर छैन, पढे लेखेको कदरै छैन नि यहाँ, इमान्दारिताको कदर पनि छैन, पढे लेखेको कदर पनि छैन, राम्रो मान्छेको कदर पनि छैन, हाम्रो मान्छे मात्रै कदर छ। त्यसकारण हाम्रो मान्छे हुनको लागि पनि उनीहरू सँगसँगै त्यता गएको नत्र मौकै नपाउने, त्यो भएर पनि हो कि, अथवा राजनीति भने के हो, सेवामूलक हो, सेवा गर्नुपर्छ भन्ने भावना पनि नभएर हो, राजनीति गर्ने अनि मन्त्री हुने, पैसा कमाउने, यस्तै गर्ने भनेर पनि गरे हुनसक्छ। अब देखा देख चाहिँ जस्तो अब त्यही सुनकाण्डमा पनि अब 256 चोटि बाउछोराले फोन गरे प्रमाण छ होइन। अब त प्रमाण हुँदा हुँदै पनि समाउँदैनन्, प्रमाण हुँदा हुँदै पनि छुट दिन्छन् भनेपछि त्यो कहाँको के नैतिकता हो, खै के दण्ड हो, के हो? यो दण्डहीन भएर पनि हो क्या, यस्तो भएको चाहिँ दण्डहीन भएर। अब जसले चाहिँ नराम्रो गर्छ उसलाई दण्ड सजाय केही पनि छैन, उसलाई उल्टै पुरस्कार, उसलाई जेलबाट निकालिदिएको छ, उसलाई पुरस्कार दिएको छ, कहिले सांसद बनाइदिएको छ, कहिले के बनाइदिएको छ, कहिले राजदूत म्यान पावर गरेको छ, म्यान पावरको मान्छेहरूलाई राजदूत बनाइदिएको छ। अनि उसले चाहिँ के डिप्लोमेसी त्यहाँ गएर प्रयोग गर्ने भने, राष्ट्रको लागि उसले के योगदान दिने भनेको, उसलाई के थाहा छ? उसले त म्यान पावर कसरी गर्ने, कसरी मान्छे पठाउने त्यो पो गर्छ त। अब अहिले खालि म त जहाँ गए पनि सरकारले त्यहाँ मान्छे, अब अस्ति मैले सुनिरहेको छु, देखिरहेको छु, राजदूतहरू बोलाएर प्रधानमन्त्रीज्यूले नै के भन्नु भने राजदूतहरूलाई तिमीहरूले त्यहाँको नेपालीहरूलाई चाहिँ ध्यान दिनु, नेपालीहरूलाई चाहिँ नि हेर्नु भन्ने कुरा उहाँले गर्नुभयो। त्यो पनि एक किसिमको नेपालीहरूलाई ध्यान दिनु त्यो ठिक हो, तर त्यो मात्रै मेन राजदूतको उद्देश्य त होइन नि त। राजदूत त दुईटा देशको बिचमा के कस्तो सम्बन्ध गर्ने, कसरी गाढा बनाउने, कसरी पर्यावरणलाई सहयोग लिने, के गर्ने भन्ने कुरा पो सिकाउनु पर्छ भने। अब नेपालीहरूलाई यहाँबाट चाहिँ पठाइदिने, पठाएपछि उनीहरूको चाहिँ संरक्षण गर्ने, उनीहरूलाई दुःख परे हेर्ने, उनीहरूको लागि मात्रै गर्नु राजदूत पठा त होइन नि त। अब त्यो अब उहाँ जस्तो मान्छेले त्यसो भन्नुभयो होइन।
भनेपछि यहाँबाट जति सकिया चाहिँ नेपालीहरूलाई पठाइदिने, रेमिटेन्स भित्र्याउने, अब त्यो नै खेती भयो भने म त छक्क पर्छु भने त्यस्तो खेतीले पनि देश चल्छ। अब हेर्नुहोस् त अस्ति कति चाहिँ नि विद्यार्थीहरू मरे, अब मर्नेलाई त त्यो त लाखौँ गुणा, त्यो त 100% गयो नि त उसको त।
हजुर हजुर हजुर
हेर्नुहोस् है, अब तिनीहरू त ल पढ्न गएका थिए एउटा कुरा, अब त्यस्ता कैयौँ दिनदिनै मरिरहेका छन् भने अब त्यस्तो क्षति भइरहेछ आफ्नो देशको उर्वर चाहिने जुन उमेरमा चाहिने हाम्रा युवाहरू गइरहेछन्, विदेशी रहेछन्, अब चाहिने आएर त्यस्तो दुःख गरिरहेछन्, पैसा पठाएछन्, उनीहरूकै लागि चाहिने दुःख पऱ्यो भने फेरि मतलब छैन, त्यति चासो पनि छैन होइन। उनीहरूले सिकेर आएको सिपलाई या यसो गर भन्ने पनि छैन।
हजुर हजुर।
त्यो सबै हुनु पऱ्यो नि त, प्लान हुनु पऱ्यो, प्लान केही पनि छैन क्या। पढ लेखेका मान्छेहरू आएर पनि त गर्न सकेको छ, मैले देखिनँ, मैले देखिरहेको छु दुई चारजना।
देशमा कुनै कोणबाट हेर्दा पनि सकारात्मक कुराहरू देखिँदैनन् अथवा जहाँ पनि बिग्रिएको छ, नेपालीहरू आफ्नै देशभित्र बस्न नसक्ने अवस्थामा छ। यो परिस्थितिमा अहिले देशको परिस्थितिले लिएर विभिन्न कोणबाट छलफलहरू चलिरहेका छन्, बहसहरू भइरहेका छन्। वास्तवमा नेपालमा यो सङ्घीय गणतन्त्र यो नेपालको माटो सुहाउने व्यवस्था होइन, यो व्यवस्था टिक्दैन र यो व्यवस्था टिक्यो भने नाम मात्रको नेपाल त होला, तर हाम्रो जो संस्कृति सभ्यता यी सबै कुराहरू मासिन्छन् भनेर केही विज्ञहरूले यो कोणबाट कुराकानी उठाइरहेका छन् र व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर भनिरहेका छन्।
हो
कतिपयले राज संस्था, कतिपयले अलिकति वैकल्पिक व्यवस्थाका कुराहरू पनि गरिरहेका छन्। अब राज संस्थाको प्रसङ्ग उठ्दाखेरि पछिल्लो समय राज संस्थाको माहौल, यसको विषयमा आवाज राख्ने मानिसहरूको सङ्ख्या पनि बढेको देखिन्छ। खुला रूपमा आफ्ना विचारहरू पनि राखिरहेका छन्। संयोगवश हजुरसँग मैले कुराकानी गर्दै गर्दाखेरि अहिलेको राज संस्थाको एजेन्डा बोक्ने भनेको राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसका अध्यक्ष राजेन्द्र लिङ्गदेन।
हो।
राजेन्द्र लिङ्गदेन त हजुरको विद्यार्थी पनि। नेपालमा राज संस्था चाहिन्छ भन्ने विचारलाई कसरी हेर्न सकिन्छ? अहिलेको पछिल्लो परिस्थिति यो सकारात्मक परिवर्तनतर्फ अगाडि बढिरहेको छ कि खालि चर्चाको लागि मात्र कुरो भइरहेछ?
अब जुन सङ्घीयता पहिला सोध्नुभयो तपाईँले, सङ्घीयताको कुरोमा त हेर्नु, सङ्घीयता त सङ्घीयता प्रदेश भन्ने त मैले त कस्तो देखेँ भने 5 वर्षमा मात्रै 16वटा मुख्यमन्त्री, 5 वर्षमा मात्रै 16वटा मुख्यमन्त्री, 203वटा चाहिँ मन्त्री। हेर्नुहोस् है, 203वटा मन्त्री भए, 884 सांसद। अब तिनीहरूलाई पाल्नलाई तिनीहरूका फेरि दायाँ बायाँ है, अब तिनीहरूलाई चाहिँ नि आसेपासे कति पाल्नुपर्ने हुन्छ, तिनीहरूलाई अब कति खर्च त्यो।
हजुर हजुर
अब अहिले त हेर्नुहोस् त्यो कोशी प्रदेशमा त कतिचोटि भइसके मुख्यमन्त्री, कतिचोटि फेरि अरू मन्त्री भइसके है। अब यस्तो तालले त यो त के हो भने एउटा गाई जात्रा भयो कि यो गाई जात्रै भयो यो त। यस्तो तालले किन चाहियो प्रदेश हामीलाई, किन चाहियो सङ्घीयता भने? यो सङ्घीयता मैले भने अब यो सानो एउटा आँखा जस्तो एउटा देश छ, एउटा सानो, अब त्यो देशको लागि यत्रो खण्डन विखण्डन दुनियाँ गरेर अब खण्ड खण्ड पारेर यत्रो गर्न पर्ने नै छैन। एउटै उसले चलाए हुन्छ, स्थानीय सरकार बनाइदिनु, केन्द्रको भए भइहाल्छ। अब त्यहाँ प्रदेश भने त म त भने भिरको के भन्छ नि कुबिन्दु जस्तो लाग्छ क्या त्यो। अब त्यसको केही अधिकारै छैन। अब है तलकोले एउटाले गर्छ, माथिको चाहिँ उसले केही पनि गर्न सक्दैन। म शिक्षाकै विषयमा मात्रै हेर्दाखेरि पनि स्कुलमा चाहिँ न प्रदेशको अधिकार छ न उसको अधिकार छ। त्यो पालिका के हो म त केही बुझ्नै सकेको छैन क्या, कसले गर्ने। अब कसैले गर्न चाहिने त्यहाँ हात हाल्नु भने उसले गर्छ कि उसले गर्छ उसले गर्छ, त्यो किन त्यस्तो गर्नु पर्यो भने खालि मान्छेलाई आफ्नो मान्छे हुल्न, आफ्नो मान्छे पाल्न, आफ्नो मान्छेलाई भर्ती गर्नलाई यो बनाएको हो। हेर्नुहोस्, अब उनीहरूलाई अनेक किसिमको सुविधा दिन पर्यो। अब केन्द्रका सांसदहरूले चाहिँ नि लाई पनि 5-5 करोड किन बाँड्नु पर्यो, उनीहरूलाई किन 5-5 करोड दिने? अब उनीहरूलाई दिएपछि अब प्रदेशका उतातिरकाले पनि उनीहरूलाई पनि चाहियो। ल हेर्नुहोस् त, अब यो के, यो लुटको धन फुपूको श्राद्ध गर्ने, कहिले 2-2 लाख बाँडेको छ यो सङ्क्रमणकालीन के उसका भनेर चाहिँ 2-2 लाख बाँड्ने भनेको छ। यो त कस्तो भयो भनेदेखि यो लुटको धन फुपूको श्राद्ध भयो, जुन पाउन पर्ने मेहनत गर्ने जनताले चाहिँ केही पनि नपाउने। अब यो सांसदहरूलाई 5-5 करोड किन? फेरि यस्तो कुरामा उनीहरूको एकमत हुन्छ, यहाँ पार्टी सार्टी केही मतलब हुँदैन, उनीहरू सबैको एकमत हुन्छ, पाउने कुरा खाने कुरा चाहिँ मिल्छ कुरा होइन। अब यस्तो उनीहरूले गरेर चाहिँ बसिरहेछन्। अब यो अब एक वर्षमा मात्रै तपाईँ हेर्नुहुन्छ भने चाहिने कुरामा खर्च छैन कि, उत्पादनमूलकमा चाहिँ हुनु पर्यो भन्छु म चाहिँ।
हजुर हजुर
उत्पादन जस्तो एक वर्षमा मात्रै 6-7 अरबको गाडी किनेको छन् यिनीहरूले। अब त्यो गाडी आवश्यक छ? सिंहदरबारमा गएर हेर्नुहोस् तपाईँ, त्यहाँ गाडीको खात छ। अब यिनीहरूलाई त त्यो गाडी चढ्न पनि सुहाउँदैन एक किसिमले भन्ने हो भनेदेखि। भने यो नयाँ गाडी, यो 6-7 अरबको गाडी हाम्रो देशमा किन चाहियो? त्यसैलाई मर्मत गरेर बनाए त भइहाल्यो, चढ्नै पर्ने हो भने गाडी त एक ठाउँबाट अर्को ठाउँ पुर्याउने न हो। त्यो गाडी मात्रै राम्रो चढेर मान्छे राम्रो त हुने होइन नि, मान्छेमा त आफू भित्र राम्रो हुनु पर्यो क्या।
हजुर
गाडीलाई नै सुहाउँदैन त्यो मान्छे चढ्न त भन्छु म त, गाडीले नै गिज्याएको छ क्या उनीहरूलाई भने गाडी मात्रै राम्रो चढेर त केही पनि हुँदैन भने। अब त्यो अनुत्पादक जस्तो अब हाम्रो केपी ओलीजीले चाहिँ नि त्यो भ्यू टावर बनाउनु भयो नि, अब भ्यू टावर बनाएर के फाइदा भयो? को जान्छ त्यहाँ भ्यू टावर हेर्नु? एक दुई ठाउँमा मात्रै भयो भ्यू टावर, सब भ्यू टावर चाहिँ उहाँले बनाउनु भयो, अब बनाएर के अर्थ भयो? खालि त्यो कमिसन कसरी कहाँबाट आउँछ भनेको छ, अनि त्यसबाट चाहिँ नि उ गरेको छ। उत्पादनमूलक चाहिँ केही काम पनि भएन क्या, केही काम पनि भएन। लुट्या छ, फेरि जताततै लुट्या छ। जस्तो अब गिरिबन्धु भनेको छ होइन, गिरिबन्धुको त्यो जग्गा चाहिँ 240 बिघा, 240 बिघा त्यो ठाउँको जग्गा चाहिँ अनघन्टा ठाउँमा चाहिँ सट्टापट्टा गर्ने भनेर मिलिमतो गरेको छ। अब सरकारै लागेको छ, उनीहरू नै लागेका छन्। अब कसलाई भन्ने भन्नुहोस् त? अब कसलाई चाहिँ हामीले चाहिँ नि कुरा सुनाउने भने सुन्ने मान्छे नै भएन। अनि राजा चाहिन्छ कि चाहिँदैन त? सुनाउने मान्छे त चाहियो नि त एउटा। अब यहाँ राजा चाहियो भन्यो भने चाहिँ राजावादी भन्छन्, राजाको त वादै हुँदैन भन्छु म, के को राजावादी? राजाको वाद हुन्छ, राजाको दल छ र राजाको वाद हुन्छ, राजाको के को वाद हुन्छ? राजाको लागि सबै मान्छे बराबर हो कमसेकम। खै त राजालाई त राजाको वाद छैन, केही छैन, दल छैन र पनि उनी राजा चाहिँ जाँदाखेरि खै त एकदम मान्छेको ओहिरो लाग्छ, सब मान्छे राजा चाहियो भनेर भनिरहेका छन्, स्वतस्फूर्त रूपबाट आइरहेछन् होइन। अब त्यहाँ त पैसा दिएर यिनीहरूले जस्तो भाडा तिरेर ल्याएर छैन त्यहाँका मान्छेहरूलाई भने यसरी राजाको चाहिँ एउटा चाहिँ ऊ बनिरहेछ, आइदिए हुन्थ्यो भनेर। राजा आइदियो भने केही हुन्थ्यो, किनभने राजाको एउटा चाहिँ इमेज छ क्या। एक त अब राजाको एउटा चाहिँ नि त्यो वंशजको चाहिँ एउटा चाहिँ पुर्खाको एउटा सुरुदेखि राष्ट्र बनाउने नै उनीहरू भए होइन।
हजुर।
त्यसकारण चाहिँ त्यो राष्ट्र, यो राष्ट्रको निर्माण गर्ने राजा हो, राजालाई देशको माया हुन्छ भन्ने कुरा छ सबैलाई। राजा भए देश भए मात्र राजा हुन्छ, नत्र कहाँबाट राजा हुन्छ? त्यसैले राजालाई देशको माया हुन्छ। अब राजाले के अन्याय गरे अब त देश छोडेर भागे पनि त हुन्थ्यो नि। खोइ त राजा त जहाँको थियो बसिरहेका छन्, उनले त केही पनि नराम्रो गरिरहेका छैनन् भने जस्तो सुकै अवस्थामा पनि उनी हाँसेर बसिरहेको देखिन्छ। त्यति सहनशील, त्यति ऊ चाहिँ उनी छन् भनेदेखि अब सबैले अहिले चाहिँ राजा चाहियो भन्ने कारण एउटा कारण त्यो पनि हो होइन। किनभने अब सुन्ने मान्छे नि भएन, राष्ट्रको लागि माया गर्ने मान्छे भएन, राजाको चाहिँ पुर्खा पनि त्यस्तै राष्ट्र एकीकरण गरेको, राष्ट्रलाई गर्यो निर्माण गरे भएर राजा चाहियो, उनकै सन्तानले भएदेखि राम्रो गर्ला भन्ने एउटा आशाले पनि हो, त्यसकारण पनि भनिरहेको हो मान्छेहरूले।
राजाको यो पछिल्लो भूमिकाहरू चाहिँ राष्ट्रप्रति सकारात्मक नै अथवा राज संस्था फर्किने सङ्केतहरू हुन् यिनीहरू चाहिँ, अथवा कसरी हेर्न सकिन्छ?
होइन, अब राजा जस्तो अब देशकै नागरिक हो नि त राजा पनि, राजाले चासो लिनु भने स्वाभाविक कुरा हो, त्यो चासो लिनुपर्छ।
हजुर हजुर।
एकपल्ट त्यत्रो राजा भएर राष्ट्रको यत्रो चाहिँ उहाँको चाहिँ त्यत्रो पुर्खाले चाहिँ राष्ट्र हाँकेर आइरहेको ठाउँमा अब राजालाई देशको चासै नलिएर एकदम लेमाइन जस्तो कसरी बस्ने भने यसै पनि त्यो रगतमै छ क्या उहाँलाई त त्यो देशको चाहिँ माया हुन्छ, देशमा चासो उहाँलाई हुन्छ, चासो हुनु स्वाभाविक हो नि, त्यो लिनु पनि पर्छ।
चासो लिनु स्वाभाविक। यो प्रकारको चासो अथवा यस्ता प्रकारका कार्यक्रमहरूमा सहभागी हुँदाखेरि अब राजनीतिक दलका केही मानिसहरूले अथवा पूर्व प्रधानमन्त्रीहरूले, केपी शर्मा ओलीले त बारम्बार भनिरहेका छन्, यो पछिल्लो पटक माधव कुमार नेपालले यदि राज संस्था फर्किने अथवा ज्ञानेन्द्र शाहलाई राजनीतिमा आउने मनसाय भए पार्टी खोलेर चुनाव लडे हुन्छ अथवा कुनै पार्टीबाट, पुरानै पार्टीबाट चुनाव लडे पनि हुन्छ, चुनाव लडेर यदि जनताले अनुमोदन गरे राजनीति गरे हुन्छ, यस्तो प्रकारको व्याख्या अथवा भनाइ सुनियो।
हजुर, होइन उनीहरूले जे जे भन्यो त्यो त्यो गर्ने हो र भने आफ्नो मन लागेको कुरा पो गर्ने त। उहाँले दल खोल्यो भने दल खोल्ने, नखोल्यो भने नखोल्ने। अब राजा चाहिँदैन भने गएर चाहिँ राजा चाहिँ आफू उसमा चाहिँ बस्दै ल जनताले भनेको कुरो ठिक हो भनेर मान्दै। अब उनीहरूले जे जे भन्छन् त्यही त्यही गर्नुपर्छ भन्ने छ र?
हजुर हजुर।
जनताको चाहना जे हुन्छ त्यही हुन्छ। जनताले आउनु भने जनताले फाले नि होइन, वास्तवमा यी नेताहरूकै उसले गर्दाखेरि फाले हो भनेदेखि अब राजा भने त कहिले पनि आफ्नो देश छोडेर कहिले बाहिर गए पनि होइन, कहिले के गरेर राजालाई माया पनि हुन्छ, जनताले रुचाएका पनि छन्, जहाँ गयो राजाको हाई हाई छ। हेर्नुहोस् यिनीहरूलाई कसले पुज्छ भने यिनीहरू जहाँ छ त कालो झन्डा देखाइरहेको छ नि त अहिले, राजालाई कहीँ देखाएको छ? न राजालाई सुरक्षा छ न केही छ, खोइ त राजा त हिँडिरहेछन्। अब मन्दिर सन्दिर गएर छ, किनभने आफ्नो एउटा आस्था धर्मप्रति विश्वास त हुन्छ नि, जान त पाउनुपर्छ नि। मन्दिर गर्ने किन गयो भनेको छ, अब लाखे नाच देखाउन गयो, उहाँले देखाइरहनु भएको छ नि लाखे नाच त, जसले भन्छ उसैले देखाएको छ भने जसको मेन्टालिटी जसको मानसिकता त्यस्तो छ उसैले देखाइरहेको छ लाखे नाच त। अरूलाई के उहाँ त खालि उहाँहरूको मैले देखेको उहाँहरूको प्रवृत्ति कस्तो भने एक अर्कालाई घोचपेच गर्ने, मन परी बोल्ने, छाडा बोल्ने, निच बोल्ने है। अब त्यो शब्दै डिक्सनरीमा त कति खोज्नुपर्छ होला भन्छु म त। यति तल्लो शब्दहरूको प्रयोग गर्नुहुन्छ नि उहाँहरू त प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भन्न पनि लाज लाग्छ क्या हामीलाई, सङ्कोच लाग्छ। र राष्ट्रको प्रधानमन्त्री, राष्ट्रको भूतपूर्व प्रधानमन्त्री भन्न एकदम सङ्कोच लाग्छ हामीलाई, तपाईँहरू बुझिदिनुहोस्।
हामी राष्ट्र विश्वमा चाहिँ हामीले भन्दाखेरि यो मेरो प्रधानमन्त्री थियो भन्दाखेरि लाज लाग्ने भइसक्यो। तपाईँहरूले आफ्नो मुख के ठान्नु भएको छ भने, के सोच्नु भएको छ तपाईँहरूले आफूलाई को भन्ठान्नु भएको छ? तपाईँहरूले के चाहिँ राम्रो काम गर्नु भएको छ? वरिपरि भ्रष्टाचारीहरू राखेर चाहिँ नि बिचमा चाहिँ नि भ्रष्टाचारीको नाइके भएर बसिरहेछन्। अब त्यस्तो मान्छेले हाम्रो आत्माले मान्छ? हामीले त मानेको छैन। जेसुकै भनौँ हामीले त मानेको छैन। म त मान्दिनँ, मैले त मानेकै छैन। मेरो आत्माले मान्नु पर्यो, मैले मानेर हुँदैन, मुखले मानेर त हुँदैन नि, मेरो आत्माले मान्नुपर्छ। के हो त्यहाँ त त्यो हामीले मान्ने हो भने कुर्सीलाई मान्ने हो, उहाँलाई माने त होइन नि। एउटा कुर्सीलाई त मान्नु पर्यो, कुर्सीलाई माने हो। न उहाँहरूले संविधान मान्नुहुन्छ, हेर्नुहोस् उहाँहरू केही मान्न नपर्ने, हामीले उहाँलाई किन मान्न पर्ने? होइन, उहाँले केही मान्नुहुन्छ? संविधानलाई लत्याएर उहाँले जे पनि गर्नुहुन्छ।
अहिलेका जो जो प्रधानमन्त्री मन्त्रीहरू बनेका छन् उहाँहरू वास्तवमा त्यो कुर्सीमा बस्नको लागि योग्य लायकको मानिसहरू होइनन्, जबरजस्ती बसिरहनु भएको छ। आम नेपाली नागरिकले चाहिँ उहाँहरूलाई साँच्चै उहाँहरू अभिभावक हो भनेर मानेका छैनन्।
मानेका छैनन्। कसले मानेको छ भने उहाँले? कसले टिभी हेर्छ? नेपाल टिभी। तपाईँ भन्नुहोस् न, नेपाल टिभी कसैले हेर्छ? सबको घर घरमा जानुहोस्, ल सर्वे गरौँ न, कसले नेपाल टिभी हेरेर बस्छ? उनीहरूको अनुहार आएको सब च्यानल चेन्ज, कसैले हेर्दैन। उहाँहरूकै मान्छेहरूले हेर्लान्, उहाँहरूले हेर्नु होला, बेग्लै कुरा भयो। उहाँहरूको आयो भने सबले के कान थुन्छन् कि आँखा उ गर्छन्, अर्कै च्यानल चेन्ज गर्छन्, हेर्नुहोस् है। र उहाँहरूले आफूले आफैलाई कसले केही नभनोस् मै हुँ ठुलो भन्ने मात्रै हो। उहाँहरू कुर्सीमा टिकिरहनु कारण पनि आफ्नो भ्रष्टाचारलाई लुकाउन, आफूले गरेका करतुतहरूलाई, अपराधहरूलाई छोप्नको लागि उहाँहरू त्यो कुर्सीमा बस्नै पर्ने बाध्यता छ। त्यसैले त उहाँहरू केही पर्यो कि तिनवटा मुख एकै ठाउँमा हुन्छ, तिनवटा मुख एकै ठाउँमा हुन्छ, पछि उहाँ फेरि त्यो चाहिँ सुल्टिन्छ, त्यो चाहिँ उहाँहरूले फेरि अब त्यो चाहिँ मिलाउनुहुन्छ, एकछिनमा कसरी मिल्छ, विवाद भएको नि देखिन्छ, फेरि एकैछिनमा मिल्छ। किनभने त्यो सम्पूर्णले गरेका छन्, अपराध गरेका छन्, भ्रष्टाचार गरेका छन्, होइन। अब केही समय अगाडि त प्लान इन्टरनेसनलले अध्ययनै गरेको थियो नि, यो भ्रष्टाचारीको नायिका नै कार्यकारीको के प्रमुख होइन हो, र उसैको संरक्षणमा सबै भइरहेछ भनेको छ। अब त्यो भन्दा भन्दै प्रमाणित हुँदा हुँदै पनि हामीले कसरी नपत्याउने त? त्यस्तो जस्तो किसिमको करतुतहरू उहाँहरू गर्नुहुन्छ। अनि अब कहाँबाट हुन्छ? यही असोज महिनामा मात्रै 1 खरब 30 अरब खर्च भइसकेको छ, 1 खर्ब 30 अरब। ल भन्नुहोस् त, जबकि के जनताहरू ब्याङ्कमा गयो भने, सहकारीमा गयो, सब पैसा खाइदिएछ, सब पैसा लुट्या छ। उनीहरूले पैसा पाछ रुँदै हेर्नुहोस् त, कुन चाहिँको मुखमा तपाईँ एकचोटि सडकतिर, तपाईँ न्यु रोडतिर हिँड्नु भन्दै त्यहाँ कुनैको नेपालीको अनुहारमा हाँसो खुसी भने छैन। जबकि अरू मान्छेहरू हाँसो खुसी खोज्न हाम्रो देशमा आउँछन्, तिम्रो देश जस्तो सुखी देश चाहिँ केही पनि, कोही पनि छैन, केही पनि छैन भन्छन् उनीहरू क्या। यहाँ आएपछि यतिकै पनि आनन्द आउँछ भन्छन्, त्यसो भन्छन्। जब यहाँकै जनता त्यस्तो निराश छन्। अब अहिले भनिरहेको छ नि, बजारमा व्यापार छैन, होइन, किन खुसी नै छैन, चैन छैन, केही छैन, गरौँ केही छैन।
यो देशमा चाहिँ अहिले कोही नभएको जस्तो। अब त्यत्रो दरबार हत्याकाण्ड भयो, मदन आश्रित हत्याकाण्ड भयो, त्यसपछि अहिले भर्खरै एउटा चाहिँ डेटा सार्वजनिक भएको छ, नेपाल एसियाकै सबैभन्दा गरिब, नागरिकताको माध्यमबाट देशलाई फिजीकरण गरिँदैछ भन्ने कुराहरू विज्ञहरूले भनिरहेका छन्।
हो हो हो
यी सबै कुरा हुँदाखेरि कोही पनि नभएको जस्तो अथवा एउटा अलिकति भरपर्दो संस्था भनेको नेपाली सेना, त्यो नेपाली सेनाको पनि खासै कुनै भूमिका देखिँदैन।
हो।
कसरी हेर्नुहुन्छ यो विषयलाई? नेपाली सेनाले कुनै भूमिका निर्वाह गर्नुपर्ने हो अहिलेको परिस्थितिमा? किन नेपाली सेना मौन छ?
नेपाली सेना भनेको अन्तिम हतियार हो। यो बेला बेला उठाइरहने चलाइरहने हतियार पनि होइन क्या। यो एउटा चाहिँ अन्तिम हतियार हो, यो चाहिँ राष्ट्रको हो।
अहिलेको परिस्थितिमा नेपाली सेना जाग्ने बेला भएको होइन र अथवा बाँकी छ?
उसले हेरिरहेछ नि, त्यो मौका आउँछ नि त, त्यो मौका आएपछि सेना चुप्लाएर बस्दैन। किनभने यो सेनाले नै यो देशको एकीकरण गरे। पृथ्वीनारायण शाह एक्लैले त गर्न सक्दैन थियो नि त। नेपाली सेना नभइदिएको भए देशको एकीकरण पनि हुने थिएन। यो त अहिलेको मात्रै होइन नि, करिब 700 वर्ष पुरानो इतिहास छ क्या यो सेनाको।
हजुर हजुर
अब त्यति पुरानो इतिहास बोकेर आएको यो सेना, देशलाई जोगाएर आएको यो सेना, यसले त भौगोलिक अखण्डताको रक्षा गरेको छ हेर्नुहोस् है, सार्वभौम सत्ताको रक्षा गरेको छ, शान्ति सुरक्षा गरेको छ, हो कि भन्नुहोस् त। यी सम्पूर्ण गर्ने को त? यी सम्पूर्ण गर्ने त सेना नै हो नि। यो सेनाले फेरि सेना राष्ट्रको अहिलेको अवस्थामा राष्ट्रको पहिचान दिने भनेको एउटा सेनाले दिएको छ। किनभने विश्वमा गएर शान्ति स्थापना गर्दैछ भने विश्वमा शान्तिको सन्देश उसले पुर्याइरहेछ।
हजुर हजुर।
देशको पहिचान यिनीहरूले त के गरिरहेछ, भ्रष्टाचारको प्रचार गरिरहेछन्। यो देश त यस्तो भ्रष्टाचार हुन्छ, यो देशमा यस्ता भ्रष्टाचारी नेता छन् हामी नेपालीहरू गयो भने नि अब चाहिँ हरेक चाहिँ नि के भन्सारमा ठाउँ ठाउँमा चाहिँ खोतल्छ, के छ नेपाली भनेपछि अनेक हामीलाई उ गर्छ होइन भने सेनाले जोगाइरहेछ क्या, राष्ट्रको साख जोगाइरहेछ। उसले चाहिँ गएर विभिन्न विश्वमा मुलुकमा गएर चाहिँ शान्तिको सन्देश फुकिरहेछ, राष्ट्रको पहिचान दिइरहेछ, उसले गरिरहेछ। अब म त सुन्छु छक्क पर्छु, जस्तो मैले भनेँ नि विदेशमा पढेर आएका भन्छन्, यहाँ आएर चाहिँ अध्ययन गरेका छैनन्, यहाँको इतिहास न पढाएको छ न सेनाकै विषयमा केही थाहा छ। सेना चाहिँदैन, सेनालाई घटाउनुपर्छ भने हो किन भन्नुहोस् त? ती संसदमा भएका सांसदहरूले सेना चाहिँदैन भन्ने कुन मुखले भन्ने तिनीहरूले भने? म त सुन्दाखेरि पनि टाउको तातेर आउँछ हेर्नुहोस्।
संसदकै रोस्टममा उभिएर हजुर हजुर
हो कि भन्नुहोस् त? रोस्टममा उभिएर सेना कुन मुखले भने हो उहाँले? म उहाँलाई प्रश्न गर्न चाहन्छु क्या, तपाईँले जोगाउनु भएको थियो राष्ट्र, यो राष्ट्र एकीकरण गर्ने तपाईँ हो, यो राष्ट्रको शान्ति सुरक्षा गर्ने तपाईँ हो, अथवा चाहिँ भूकम्प जान्छ, पहिरो जान्छ, तिनीहरूलाई रेस्क्यु गर्ने कसले गर्यो? यो के विमला कुनै के के भन्ने हुनुहुन्छ नि एकजना महिला, फेरि विमला राई के हो?
विमला राई पौड्याल।
उहाँले उहाँ आफ्नो आइडेन्टिटी नै उहाँ थाहा छैन, विमला राई पौडेल के हो त्यो विमला राई पौडेल भन्ने? मान्छेको त एउटा पो हुन्छ त, राई हो कि पौडेल हो कि उहाँ आफै थाहा छैन। उहाँले आफ्नो आइडेन्टिटी दिने कि विमला राई भनेर लेख्न पऱ्यो कि भन्ने विमला पौडेल भन्नु पऱ्यो क्या? जब उहाँले आफ्नै आइडेन्टिटी परिचय थाहा छैन भनेदेखि उहाँले कसरी सेनाको परिचय उहाँलाई थाहा हुन्छ, सेना के हो भन्ने कुरा उहाँलाई केही थाहा छैन। स्वर्णिम वाग्लेलाई पनि थाहा छैन, विदेशमा पढेर आयो भन्दा ठुलो मान्छे भनेर पाइँदैन क्या। यो राष्ट्र बुझ्नु पऱ्यो, राष्ट्रको सेनाहरू के हो, कस्तो थियो, कसरी आइनहरू, कसरी अहिलेसम्म राष्ट्रलाई जोगाएको छ भन्ने कुरा खै बुझेको? बुझ्नु पऱ्यो नि। अब भनेपछि म त उहाँहरूलाई सोध्छु, ल तपाईँहरूले के चाहिँ गर्नु, तपाईँहरू जान्नुहुन्छ अस्ति बाढी त्यत्रो बाढीहरू आयो, तपाईँको रेस्क्यु गर्नुभयो जनतालाई? त्यत्रो भूकम्पमा पुरिएर मान्छेहरू चाहिँ मरे, कसले रेस्क्यु गर्यो, कसले उद्धार गर्यो भन्नुहोस् त? त्यो विमला राई पौडेल गएर गर्नुभयो कि स्वर्णिम वाग्ले? कहाँ कहाँ हुनुहुन्थ्यो स्वर्णिम वाग्ले? त्यो बेला त अमेरिका हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, उहाँ आएर गर्नुभयो यहाँ भनेदेखि यो कसले गरिरहेछ भने अब सेनालाई चाहिँ अहिले चाहिँ जथाभावी भनेर चाहिँदैन भन्ने कोही कोही चाहिँ सेनाको सङ्ख्या किन सङ्ख्या घटाउनु पर्छ, बढाउनु पर्छ भन्छु म त, बढाउनु पर्छ सेनाको सङ्ख्या, किन घटाउनु? शान्ति सुरक्षा चाहिँदैन?
कुनै कुनै देशसँग युद्ध पनि छैन, फेरि हाम्रो सेनाको अवस्था अहिले यस्तो छ, कुनै देशसँग युद्ध भइहाल्यो भने पनि एक घन्टासम्म टिक्न सक्ने सामर्थ्य पनि छैन।
त्यसो पनि भनेको छ हेर्नुहोस्, किन छैन? नेपाली सेनाले उहाँ चाहिँ नि इङ्ल्यान्ड फकल्यान्डमा युद्ध हुँदाखेरि खुकुरी नचाको भरमा त्यहाँ मान्छेले चाहिँ त्यहाँ चाहिँ नि ऊ भयो कि लडाइँ पनि त्यो ऊ भएन है भनेदेखि त्यत्रो सेना गोर्खाली हाम्रो त्यहाँ त बाहिर त गोर्खाली भन्ने उसो गोर्खाली सेनामा त्यत्रो चाहिँ थर्काएका छन्, विश्वलाई थर्काएको छ, यहाँको सेनाले थर्काउन सक्दैन? ल ल भन्नुहोस् त, उनीहरूमा त्यति ठुलो शक्ति छ क्या। त्यो शक्ति हुँदा हुँदै नेपाली सेनाले केही गर्न सक्दैन भने उनीहरूको मनोबल गिराउने कि उच्च बनाउने हो हामीले? होइन, मनोबल त उच्च बनाइदिनु पर्यो नि, किन उनीहरूले यत्रो शान्ति सुरक्षा फेरि हाम्रो जस्तो देश भू राजनीतिक अवस्था, हाम्रो भौगोलिक राजनीतिक अवस्था कस्तो छ हाम्रो, त्यो कुरा बुझ्नु परेन? त्यो कुरा दुईतिर त्यो ठुल्ठुला राष्ट्रहरू छ हो क्या भन्नु, विश्वकै अहिले चाहिँ जाजल्यमान राष्ट्र केमा चाहिँ छैन, जनसङ्ख्यामा छैन कि अर्थको उसमा छैन कि केमा चाहिँ छैन, त्यत्रो राष्ट्रको बिचमा हामी छौँ। हामीले त अझ सेनालाई बढाए, अझ हाम्रो शान्ति सुरक्षाको लागि भयो, त्यसको लागि त हामीले सेना त थप्नुपर्छ भन्छु म त। यो सेना चाहिन्छ, आवश्यक छ। उहाँहरूले के हिसाबले बोले, म त उहाँहरूलाई प्रश्न गर्छु, तपाईँले त्यस्तो भन्न सक्छ? तपाईँलाई लाज लाग्दैन? तपाईँले के पढ्या हो? कसरी सांसद भयो तपाईँहरू? म त उहाँलाई क्वेसन गर्न चाहन्छु, यसको जवाफ तपाईँहरूले दिनुपर्छ।
हामीले अहिलेको सेनासँग अपेक्षा गर्न सक्छौँ। अहिले जुन प्रकारको देशमा अराजनैतिक गतिविधिहरू बढेर गएको छ, सेनाले वास्तवमा कुनै बेला मौका अथवा समय आइसकेपछि यी भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्छ, अहिलेको सेनाले गर्छ त्यो?
हजुर सक्छ नि, स्योर सक्छ, किन नसक्ने? किन सेनामा त्यो तागत छैन? सेनाले गर्छु भने जे पनि गर्न सक्छ। अहिले सेनाले त के भन्थे, सेना भने त त्यो खिचखिच किचकिच गरेर गिजल्ने कुरो त होइन नि। अहिले सुन्छु सेना पनि राजनीतिकरण भइरहेछ, हुन लागिरहेछ, त्यो पनि सुनिरहेको छु।
हजुर हजुर,
त्यो गर्नुहोस् न तपाईँहरू, भोलि त्यसको परिणाम तपाईँहरूले भोग्नुपर्छ। सेना चुप लाएर बस्दैन,
आफू अनुकूलको आफ्नो फेभरको चाहिँ प्रधान सेनापति बनाउने।
आफ्नो अनुकूलको आफ्नो यस एक हो। अब त्यस्तो बनाउने अनुकूल वातावरण के तपाईँहरूले मात्रै बनाएर जे पनि हुने यहाँ देशमा? उनीहरू के आँखा चिम्लेर कानमा त्यसलाई तपाईँहरू जस्तो उहाँ चाहिँ आफ्नो देशमा चाहिँ विदेशको प्रधानमन्त्री आएर भ्रमण गर्दाखेरि पनि कानमा तेल हालेर आँखामा चस्मा लगाएर बस्ने हो र? सेनाले त हेरिरहेछ, वाच गरिरहेछ, हरेक ठाउँमा पाइला पाइलामा तपाईँहरूको एक्टिभिटिजहरू, तपाईँको क्रियाकलापहरू उनीहरूले हेरिरहेछ। कुनै बेला पनि एक्सन हुनसक्छ यहाँ, कुनै बेला पनि केही हुनसक्छ। तपाईँहरू पनि सतर्क भएर बस्नुहोस्। म त त्यही भन्न चाहन्छु। म त्यति विश्वास छ सेनामाथि, किनभने अहिलेसम्मको इतिहासले त्यही देखाएको छ, त्यही देखाएको छ।
भनेदेखि अब यहाँ त के जे गरेन उहाँहरूलाई त के हो भने मैले त जे गरेँ हुँदो रहेछ, म त यहाँको के के नहुँ, के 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 नहुँ, तपाईँहरूले के चाहिँ गर्नु भएको छ? खालि बिगार्ने र भत्काउने सारा उद्योग धन्दा, राजाले खोलिदिएका उद्योग धन्दा सारा दोष त होइन भन्नुहोस् त, केही बाँकी राखेका होइन। अहिले त त्यही चाहिन्थ्यो नि, त्यहाँबाट त्यत्रो मान्छेहरू सारा कामदारहरू सबै विदेश पठाउनु भयो, सबै अर्का नोकर बनाउनु पठाएको छ। तिनीहरूले पठाएको रेमिटेन्स कति मरेर बाकसमा आएको छ, तिनीहरूको रेमिटेन्सबाट खाएर प्रादो र पजेरो चढाएको छ, घुम्याएको छ, डुल्याएको छ। अब अहिले चाहिँ नि गाडी नै एक वर्षमा 6-7 अरबको गाडी मगाएर चढाएको छ। कहाँबाट सुहाउँछ तपाईँहरूलाई? कसले तपाईँलाई राम्रो भनेको छ र भन्ने? आफ्नो अनुहार ऐनामा गएर राम्रो हेर्नु नि, त्यो चढेको गाडी सुहाउँछ, गाडी राम्रो कि तपाईँ राम्रो? तपाईँ आफै हेर्नुहोस् न। बट यस्तो यस्तो ल्याउनु त हाम्रो त देशमा त हाम्रो देशको त के घाँटी हेरेर हाड निल्नुपर्छ क्या। हाम्रो देश कस्तो छ, के छ, के चाहिन्छ भन्ने कुरा बुझ्नु पर्यो क्या। नेपालीको पेटमा सारङ्गी रेटेर बसिरहेको छ बिचरा, दसैँमा धरधरे रोएर बसिरहेको छ। हेर्नुहोस् अहिले चिनीको लाइन मैले देखेँ त्यहाँ, अहिले बाटोमा चिनीको लाइन कहाँसम्म छ? के गरे हो दसैँको बेलामा? त्यही हो तिनीहरूको चाहिने पुरुषार्थ, यिनीहरूको शासन यही हो, यिनीहरूको सत्ता यही हो। दसैँको बेलामा जनताले धरधरे रोएर चिनी खान दिएको छ न केही, उनीहरूले मात्रै खान पऱ्यो, उनीहरू घर घरमा पुगिहाल्छ। अब किन चाहियो चिनी, किन चाहियो के अरे चाहिँ अरू थोक? ल भन्नुहोस् त, रासन हामीले देखाएको छैन उनीहरूलाई कसरी पुग्छ भन्ने कुरा। खसी बोका पुग्दैन कि, रासन चामल पुग्दैन कि, के पुग्दैन उनीहरू घर घर? सबै थोक पुग्छ उनीहरू त, सब ग्यास स्यास सब पुग्छ, के चाहिँ पुग्दैन? जनताको घरमा पुगेको छ, पाइप पाइपबाट ग्यास आइहाल्यो, मुखले बोल्दै सबैको मुखको बाउको के जान्छ भने जस्तो मुखले बोलिदिइहाल्ने एउटा प्रधानमन्त्रीले। आखिर केही न केही भ्रष्टाचारीको नाइके भएर बसेका छन्। अरूले चाहिँ अब चाहिँ यो गर्छु र त्यो गर्छु भनेको छ, खालि आश्वासन दिएको छ जनताले, यो गर्दैछौँ त्यो गर्दैछौँ। कहिले गर्ने हो? गर्ने चाहिँ गर्ने भए त तुरुन्तै गर्नुपर्छ। जस्तो अब एउटै बालेन शाहले कति गरिसक्यो त्यो काठमाडौँमा,
भनेपछि उहाँहरू जुन देशको ढुकुटी लुटेर अयासी जीवन बिताइरहनु भएको छ, देश र जनता लुटेर, त्यो सदाको निमित्त उहाँहरूको अवस्था त्यस्तै रहँदैन।
एकदमै हो। कहाँबाट रहनु भने, कसरी रहन्छ भने अहिले जनता कस्तो जागरुक भइसक्यो त। अहिले त्यत्रो राजा त्यहाँ भक्तपुरमा अब जहाँसुकै जाउन् राजा गएको ठाउँमा त यत्तिकै भिड लाग्छ, त्यसै त जनता आएछैनन् नि, रुन्छन् राजाको अहिलेतिर आएर हेर्नुहोस् है। तर राजा अब चुप लाएर बस्नु भएको छ अहिले, किनभने उनीहरूले गर्छु भने उनीहरूले हेरिरहनु भएको छ, राजाले पनि तमासा हेरिरहनु भएको छ। बाबा मौका आयो कि त उहाँले पनि त गर्नुहुन्छ नि, उहाँ पनि देशको नागरिक हो, गर्ने अधिकार छ, चासो लिनु पनि अधिकार छ। राजा भइसकेका मान्छे आँट छ, साहस छ, सब छ, उहाँसँग के छैन? चाह्यो भने उहाँले गर्न सक्ने कुरो के छ भन्ने? उहाँले विश्वसँग सम्बन्ध पनि त्यत्तिकै राम्रो छ। के नेताहरू जस्तो चुप लाएर चाहिँ अर्काले जे गरे पनि चुप लाएर बस्ने उहाँको त नियत छैन। उहाँ त बोल्न पनि सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, सम्बन्ध राम्रो पार्न सक्नुहुन्छ। राजाको बेला कस्तो सम्बन्ध थियो, विश्वका कत्र कत्र नेताहरू चाहिँ यहाँ आएर भ्रमण गरेका छ। अहिले आएका छन् एउटा, अहिले त के राति राति आउँछन्, खुफिया एजेन्सीहरू आउँछन् अनि भेट्छन्, गोप्य रूपबाट भेट्छन्, के के गरेर जान्छन् होइन। अनि खै राजाले गरे जस्तो त कसैले गर्न सकेका छैन। ल भन्नुहोस् त, अब एउटा हुनु पर्यो, एउटा गट्स हुनु पर्यो, एउटा आफ्नो विश्वास हुनु पर्यो, एउटा आत्मविश्वास हुनु पर्यो, स्वाभिमान एउटा हुनु पर्यो। राष्ट्रलाई कसरी जोगाउँ, राष्ट्रको माया कसरी गरौँ, कसरी अगाडि बढ, केही नै छैन। विदाउट प्लान एन्ड केही नै प्लान योजना भन्ने कुरो शून्य क्या, शून्यमा यिनीहरूले चाहिँ शून्यमा चाहिँ आएका रहेछन्। मनपरी गर्ने मनपरी तन्त्र, के को गणतन्त्र त गाँडतन्त्र भन्छु म त, यो मनपरी तन्त्र कामै छैन यसको त। न संहिताको काम छ, न यो गणतन्त्रको काम छ, न धर्मनिरपेक्ष भने त्यसो काम छ। धर्मनिरपेक्ष भन्ने गएर चाहिँ विदेशीले चाहिँ पहेँलो के लुगा ला भनेपछि पहेँलो लुगा लाएर महाकालेसम्म गएर जे पनि गर्ने, आफ्नो पशुपतिनाथमा चाहिँ नि ढोका बन्द गरेर कैयौँ महिनासम्म राखिदिने, जाँदा पनि नजाने, उताबाट गएर जा भनेपछि जाने, यस्तो पनि हुन्छ। हाम्रो आस्थाको केन्द्र हो नि त पशुपति भने त, त्यसो गर्न पाइन्छ? यहाँ त ठुलो शक्ति छ, यहाँ तन्त्र मन्त्रको देश हो क्या यो त, जीवित कुमारीको देश हो। यहाँ त त्यसै शक्ति नभइकन त्यत्रो त्यत्रो चाहिँ देवताहरूको ऊ त यहाँ हुँदैन। यहीँबाट धेरै धर्महरू प्रचार भएको छ भनेको त उसमै लेखिया छ नि बाबा। उनीहरू त पढ्नु पर्यो नि त्यो कुराहरू, थाहा पाउनु पर्यो बाबा त्यो कुराहरू। अब अहिले त विश्व नै दुई ध्रुव विभाजित भइसक्यो हेर्नुहोस् है।
हजुर हजुर
एउटा चाहिँ अब जस्तो अब अहिले ब्रिक्स सम्मेलन पनि भयो, ब्रिक्स सम्मेलन भयो, 5 चोटि भइसक्यो, जम्मा 5वटा राष्ट्र थिए, 6वटा भयो योपालि।
हजुर हजुर।
अब अहिले 40वटा राष्ट्र त ब्रिकको उ गर्नको लागि क्युमा छन् हेर्नुहोस् है। अब अर्कोतिर नेटो छ, भनेपछि विश्व कहाँ के भइसक्यो यिनीहरूलाई मतलब छैन। खालि पैसै कमाऊ, आफ्नै मान्छे राखो, गार गार र मुरगुर गरेको छ, बिरालो र कुकुरले गरे जस्तो क्या, गार गार र मुरगुर गरेको छ हेर्नुहोस्। सत्ताको लागि लुछाचुँडी गरेको छ, सत्ता गयो भने
विश्वको अहिलेको परिस्थिति जुन ढङ्गले बदलिएको छ र नागरिकहरू जसरी सचेत भएका छन्, यो विषयमा चाहिँ अहिलेका देशका नेतृत्व गर्ने मानिसहरू जानकार छैनन् कि बुझिया छैनन् कि, अथवा सधैँ हामीले नै यसरी झुक्क्याएर सोझा साझा नेपाली जनतालाई सधैँ भ्रममा पारेर राजनीति गरिरहन्छौँ भन्ने छ कि के छ खास गरी?
हजुर हो। हो होइन, उहाँहरूको चाहिँ मलाई लाग्छ कस्तो पैसा चाहिँ उहाँले अलिअलि चाहिँ लुट्नु भएको छ, कमाउनु भएको छ, थुपार्नु भएको छ, बोरा बोरामा थुपारेर गाडेको छ भने पनि म त सुन्छु कति त होइन। अब त्यो पैसा पनि अब अहिले त सबै कुहिन लाग्यो, नोट त कुहिन्छ नि, अब कहाँ लाने, विदेशमा लाने त्यतिकै मिल्दैन। अनि उहाँले सब चाहिँ चेन्ज गरेर अब सुन ल्याउन थालेका छन् हेर्नुहोस् है। अनि क्रिप्टो करेन्सी गरेर बाहिर पठाउने, मलाई लाग्छ यो सुन ल्याउने पनि क्रिप्टो करेन्सी गरेर पठाइरहेको छन् बाहिर भने सुन्छु है।
हजुर हजुर
देशको पैसा सबै पठाइदिने, ब्याङ्क कस्तो रित्तो छ, सहकारी सारा रित्तो छ, कारण के हो त, कहाँ गयो त पैसा भने सबै नेताहरूले चाहिँ लगेका छन्। अब हेर्नुहोस् दिनदिनै सुनाइरहेछन् किलो किलो हो किन भन्नुहोस् त, हामी त न्युज त पढिरहेछौँ नि, दिनदिन कहाँबाट आउँछ पैसा, नभए त आउँदैन नि त, त्यत्रो त्यत्रो सुन कसरी आउँछ भने यसरी आइरहेछ। उनीहरूलाई थाहा नभए होइन कि थाहा पाएर पनि त गर्नै नसक्ने, यस्तोसँग यिनीहरू जेलिसके कि त्यो जालबाट उनीहरू बाहिर मुक्त हुन सक्दैन। अब त्यो जालभित्र पसिसके, यो भ्रष्टाचारको जाल हो, यो तस्करीको जाल हो, यी सम्पूर्ण जालभित्र पसिसकेका छन्। यसबाट बाहिर निस्किन उम्किन उनीहरू अब चाहेर पनि सक्दैनन्, बाहिर मात्रै देखावटी हो। मैले त अस्ति नै भनेको थिएँ, यी माओवादीहरूको पनि अब अहिले त अलिकति आँखा खुल्याएको छ अरे, हिन्दू राष्ट्र नै बनाउनु पर्छ भनेर भनेका छन् होइन, तर मुखले भन्न चाहिँ भन्दैनन्। भनेर के हुन्छ आफ्नो देशमा? म त के भन्छु भने सबैको राम्रो ठुल्ठुला धर्म, ठुल्ठुला चाडपर्व हामी सबैले मानौँ, सबैले मानौँ, हामी सबैलाई सम्मान गर्नुपर्छ, अपमान गर्नु धर्म होइन।
हजुर हजुर
त्यो हो नि त, कसैले कसैको धर्म अपमान, तपाईँलाई बुद्ध मान्नु मन लाग्छ मान्नुहोस्, म कृष्ण मान्ने मान्छु, जे मान्नु मन लाग्छ आफ्नो आफ्नो खुसी इच्छा कुरा। मैले भनेँ नि गन्तव्य त एउटै हो।
हजुर म्याम, हामी लगभग कार्यक्रमको अन्त्यतर्फ छौँ। अब अलिकति यो अन्तर्राष्ट्रिय प्रसङ्ग, गएको 7 अक्टोबरबाट जसरी इजरायल र प्यालेस्टाइन बीच युद्ध जारी छ, अर्को अर्थमा भन्दाखेरि यहुदी र फिलिस्तिन, यो युद्धलाई कसरी हेर्ने?
हजुर हजुर
अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायल आएर हामी यहुदीको पक्षमा छौँ, इजरायलको पक्षमा छौँ, इजरायलको पक्षबाट हामी लड्छौँ, सहयोग गर्छौँ भनेर भनेका छन्।
हजुर।
यो युद्धलाई कसरी हेर्ने? नेपालले यो युद्धबाट कस्तो शिक्षा लिने, लेसन लिने?
अब यो पनि धार्मिक युद्ध नै हो एक किसिमले हेर्नुहोस्, यो अहिलेको युद्ध होइन, यो ऐतिहासिक युद्ध हो। यो 1917 देखिको, सन् 1917 देखिको हो क्या यो सन् 1917 देखिको नै यो युद्ध विवाद यो भइरहेको हो। किनभनेदेखि यो ईसापूर्व 1000 वर्ष अगाडि त्यहाँ चाहिँ नि यहुदीहरूकै बस्ती थियो, त्यो ठाउँ फिलिस्तान भन्ने जुन छ नि त्यो चाहिँ यहुदीहरूकै बस्ती थियो।
हजुर हजुर
अब पछि गएर यहुदीहरू बिस्तारै बिस्तारै यो युरोपतिर यताउति जान थाले, गएपछि चाहिँ त्यहाँ अरू राष्ट्रहरू अरू अरू चाहिँ नि जस्तो मुस्लिमहरू पनि अरूहरू पनि आएर बस्न थाले होइन। अनि अब जब अब 1917 को युद्धमा चाहिँ नि बेलायतसँग चाहिँ जर्मनीले हार्यो, हारेपछि यहुदीहरूलाई चाहिँ बेलायतले के भनेको थियो भनेदेखि तिमीहरूले हामीलाई सघायो भने तिमीहरूलाई हामी देश दिन्छौँ भनेको थियो होइन। भनेपछि चाहिँ उनीहरू चाहिँ नि बेलायतीलाई सघाए, सघाएपछि बेलायतीले जिते र जर्मनीले हार्यो। अब त्यो जर्मनीले हारेपछि त उनीहरूलाई त्यहाँदेखि सर्ने कुरा भएन, नभएपछि उनीहरूलाई तिमीहरूलाई हामी देश दिन्छौँ भने तिमीहरू पहिल्यै बसिरहेको ठाउँ, तिमीहरूकै पहिला पुर्खा जुन फिलिस्तान थियो हामी त्यसैलाई चाहिँ ती नै लगेर तिमीहरूलाई राख्छौँ भनेर यिनीहरूले त्यहाँ पठाउन थाले। त्यहाँ पठाएपछि अब त्यहाँ हाम्रो देश पाइने भयो भने जसलाई नै खुसी लाग्छ नि। अनि त्यहाँ गएर चाहिँ यो चाहिँ नि यहुदीहरू बस्न थालेपछि विश्वभरि छरिएका यहुदीहरू पनि आएर बस्न थाले त्यहाँ होइन। त्यहाँ बस्न थालेपछि 1917 देखिको त्यो भएकोमा आखिरमा आएर बल्ल चाहिँ 1947मा उनीहरूले चाहिँ इजरायल भन्ने देश चाहिँ प्राप्त गरे है।
हजुर हजुर
तर चाहिँ त्यहाँ अब हमास र गाजा क्षेत्र पनि त्यो दुईतिर विभाजित भएको थियो क्या। उनीहरू इजरायलको त्यहाँ देश बनाइदिएपछि इजरायल चाहिँ बिचमा अनि यो दुईतिर विभाजन जस्तो भयो है। अनि अब इजरायल त बिस्तारै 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 बढ्दै बढ्दै जान थाल्यो र 1947 पछि उसले आफ्नो देश पाएपछि उसले के गर्यो भने हात हतियार यस्तो यो हुन्छ नि यो ऊहरू चाहिँ एकदमसँगै यसले चाहिँ नि विकास गर्यो, बमहरू बनाउने यस्तोमा रकेटहरू बनाउने यस्तो कुरामा धेरै ठुलो विकास गर्यो। किन त ऊ त चेपिएको थियो, उसले त पछि बनाए राष्ट्र हो, यिनीहरूलाई त पहिलेदेखि नै 1917 देखि नै उनीहरूको विरोध त भइरहन्थ्यो। र मैले अघि भनेँ नि एउटा इब्राहिम भन्नेको छोराहरू तिनवटा थिए, तिनवटा हुँदाखेरि एउटा यहुदी, एउटा इस्लाम धर्म मान्यो, एउटा चाहिँ नि इसाई धर्म मान्यो। अनि त्यो मानेपछि चाहिँ नि इसाईहरूले चाहिँ के गर्यो भनेदेखि तिम्रो र हाम्रो चाहिँ उस्तै उस्तै हो, हामी एउटै एउटै हौँ, हामी मिलौँ, यो मुस्लिमहरूलाई इस्लामहरूलाई चाहिँ हामीले चाहिँ आउन नदिउँ, यहाँ जेरुसलेममा आउन नदिउँ भनेर यिनीहरूले भन्न थाले।
त्यो भनेपछि फेरि इस्लामीहरू के भन्थे, मक्कादेखि यात्रा गरेर एक रातमा चाहिँ नि त्यहाँ पुग्थे क्या, उनीहरूको धर्मको यात्रा त्यहाँ चाहिँ उनीहरू पुग्थे। त्यसो गर्दाखेरि तिनैवटाको चाहिँ त्यो चाहिँ एउटा धर्म, एउटा त्यो तीर्थस्थल हो। अब दुईटा चाहिँ नि यहुदी र इसाई चाहिँ मिले, किनभने यहुदीले चाहिँ त्यो इसाईहरू आउँदाखेरि पनि तिमीहरू नाउ भनेन, उनीहरूलाई आवतजावत गरेर दिएपछि उनीहरू चाहिँ मिले। अनि त्यसपछि मुस्लिमलाई चाहिँ यिनीहरूले चाहिँ बहिष्कार गर्न थाले, आउन दिन छोडेर, अनि झगडा हुन थाल्यो। अनि हाम्रो पनि त्यहाँ धर्मस्थल हो, हाम्रो पनि तीर्थस्थल हो भनेर झगडा हुन थाल्यो त्यही बेलादेखि नै। अनि अहिले मुख्य रूपमा बाइडेनले सघाउनु कारण पनि त्यही हो, किनभनेदेखि यहुदी र इसाई चाहिँ हामी त उनीहरूको पनि धर्म तीर्थस्थल चाहिँ नि त्यही हो होइन, ती नै हो, हामी त्यहाँ जानुपर्छ, हामी त्यहाँ आउँछौँ भनेपछि अब यहुदीले विरोध गर्ने भएन। अनि उनीहरूले चाहिँ के गर्न थाले भने यहुदीलाई सघाउन थाले र मुस्लिमहरूलाई बहिष्कार गर्नुको लागि उनीहरूले सघाउन थाले। अहिलेसम्म सघाइरहेछन् होइन अमेरिकाले त्यतिकै। अब अहिले त वेस्टर्न वर्ल्डले त पुरै सघाइरहेछ नि इजरायललाई, पुरै सघाइरहेछ।
हजुर
जस्तो अब अहिले यहाँ आएर यहाँ चिनले भयो, जस्तो अब चिन भयो, यो चाहिँ इरान भयो, तुर्की भयो होइन, पाकिस्तान, कुवेत, अरू खाडी देशहरूले चाहिँ नि यता प्यालेस्टाइनलाई सघाइरहेछ भने अब अमेरिका, ब्रिटेन सम्पूर्णले त इजरायललाई सघाइरहेछ। कारण चाहिँ त्यो हो, यहुदी र इसाई चाहिँ प्राय प्राय उस्तै हो नि त है, उस्तै हो। यहुदीले भन्छ मेरो चाहिँ ओरिजिन नै ती भए हो भन्छ, इसाईले पनि हाम्रो पनि ती हो भन्छ।
हजुर
तर बाहिरका मान्छे अरूहरूले चाहिँ के भनिरहेछन् भनेदेखि तिमीहरू एउटै बाउको छोराहरू हो तिनवटा, तिमीहरू मिलेर बस्नुपर्छ भनेर भनेको छ। तर अब मान्छेहरू मिल्दैनन्, त्यही त हो नि, मान्छेहरू मिल्दैन, मिलिरहेको छैन। त्यसकारण यो युद्ध धार्मिक युद्ध हो। यस्तो युद्ध चाहिँ अहिले जताततै भइरहेछ। हेर्नुहोस् अब बिस्तारै बिस्तारै अन्त पनि भइरहेछ। जस्तो अब लडाइँ भन्ने कुरा चाहिँ अब रुस र युक्रेनको बिचमा भयो, अर्को चाहिँ नि इजरायल र इरानको बिचमा पनि इरानलाई पनि त्यस्तै गरिरहेछ। त्यसपछि अब चिन र ताइवानको बिचमा पनि राम्रो छैन होइन। अब नर्थ कोरियाले साउथ कोरियालाई पनि त्यस्तै गरिरहेछ, फ्रान्स र नाइजरको पनि त्यस्तै भइरहेछ भने यो अहिले जताततै विश्वभरि नै यस्तो किसिमको युद्ध चाहिँ भइरहेछ क्या। त्यसकारण यो अहिले तुरुन्तै साम्य होला जस्तो मलाई चाहिँ लाग्दैन। अब साम्य गर्नेहरूले नै चाहिँ सहयोग गरिरहेछन् होइन भने त अब साम्य कसले गर्ने, अब यो मध्यस्थता कसले गर्ने?
हजुर हजुर। विश्वयुद्धका सङ्केतहरू,
विश्वयुद्धका सङ्केतहरू चाहिँ देखा परिरहेछ, अब मध्यस्थता राम्रो भएन भने त स्योर अब विश्वयुद्ध पनि हुने सम्भावना चाहिँ देखिन्छ।
त्यसमा अब नेपाल पनि ठुलो एउटा जोखिमभित्र प्रवेश गरेको छ।
नेपाल त जोखिमभित्र परिहाल्छ नि, किनभने अब दुईटा ठुला राष्ट्रहरूको बिचमा छ। एक त अब त्यो ब्यालेन्स मिलाउन पर्ने, सन्तुलन मिलाउनु पर्ने ठाउँ यिनीहरूको पटक्कै असक्षमता छ, यिनीहरू गर्नै सक्दैनन्। त्यसमाथि तेस्रो देशले पनि यसलाई हस्तक्षेप गरिरहेछ बेला बेलामा होइन, गरिरहेछ। त्यो गरेपछि त अब त्यस्तो हुनुपर्ने होइन। नेपालले अलिकति राम्रोसँग पाइला चाल्यो भने विश्वलाई नै सन्देश दिन सक्थ्यो। अहिले त विश्वभरि चाहिने यो हाम्रो जुन चाहिने हाम्रो पुरानो प्राचीन हाम्रो चाहिने जुन धार्मिक आस्था, हाम्रो विश्वास त विश्वभरि नै फैलिरहेछ क्या, एक किसिमले भन्ने हो भनेदेखि त्यो भइरहेछ।
हजुर हजुर
त्यो गराउन सकेर धेरै राम्रो हुन्थ्यो, तर अब त्यो गराउन सक्ने शक्ति को, कोही त बोल्न सक्दैनन्। अस्ति देख्नु भएन मोदीजी अब त्यत्रो राष्ट्रको प्रधानमन्त्री मान्छे, प्रधानमन्त्री अब हाम्रो गुन्जीमा आउनुभयो होइन, आउँदाखेरि उहाँ एक्लै हुनुहुन्छ। अब उहाँ आउँदाखेरि यिनीहरूलाई थाहा हुँदैन त, त्यत्रो राष्ट्रको प्रधानमन्त्री आउँदा थाहा हुँदैन। खै अब परराष्ट्र मन्त्रीलाई पत्रकारले सोद्धाखेरि त्यो उनी माइकै भात देउला जस्तो गर्नुभयो उहाँले। त्यो गर्ने तरिका हो यिनीहरूको? के परराष्ट्र मन्त्री उहाँ? परराष्ट्र भने कि आफ्नो देशभन्दा परराष्ट्रको बस्ने व्यवस्था गर्नु पर्यो नि, चासो गर्नु पर्यो नि। अब उहाँलाई चासो छैन, उहाँले किन त्यस्तो गरे हो? अब यो प्रधानमन्त्री अब कसैले एक शब्द बोले सुन्नुभयो? आफ्नो भूमिमा अर्को मान्छे आइरहेछ, फेरि ठुलो त्यत्रो राष्ट्र भनौँ न प्रधानमन्त्री आउनु भएको छ, उहाँलाई पनि त हामीले सम्मान गरे, इज्जत गरे हुन्थ्यो नि त होइन। उहाँले कसैले वास्तै गरेन, वास्ता पनि गरेन, अर्को कुरा अर्को चासो पनि राखेन। अब किन आयो पनि थाहा छैन, कसो हो थाहा, यिनीहरूलाई थाहा त होला, थाहा भएर पनि यिनीहरूले चाहिँ थाहा पाएर पनि नथाहा पा जस्तो गरेर बसिदिन्छ। अब गर्ने के भन्नुहोस् न, नबुझ्नेलाई बुझाउन सजिलो छ अरे, बुझेर बुझ पचाउनेलाई नि औषधि नै छैन क्या, यस्तै लाग्छ मलाई।
हजुर हजुर। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण व्यस्त समय यो चाडबाडको अवसरमा पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो। हृदयबाट नै आभार प्रकट गर्दछु फेरि पनि, र बडा दसैँको फेरि पनि हजुरलाई शुभकामना।
मेरो पनि अहिले यस्तो बेला पनि तपाईँले बोलाएर मेरो दुई शब्द राख्ने मौका दिनुभयो र धेरै धेरै धन्यवाद छ प्रदीप भाइ तपाईँलाई पनि। र फेरि एकपल्ट सम्पूर्ण हाम्रा देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बाआमाहरूलाई म हार्दिक नमनका साथ विजयादशमी शुभकामना अर्पण गर्दछु। नमस्कार।
Himal Online TV.